काम कारबाहीको समीक्षा गर्यौं। 5वटा नयाँ ऐनहरू अब भाद्र 1 गतेदेखि कार्यान्वयनमा आउँदैछन्। ती ऐनहरूको कार्यान्वयनको सन्दर्भमा तयारीका विषयमा पनि छलफल गर्यौं र सर्वोच्च अदालतले यो विषयलाई गम्भीरतापूर्वक लिएर यो ऐन लागू हुँदाखेरि ऐन कार्यान्वयनको सन्दर्भमा आवश्यक पर्ने संयन्त्रहरू र आवश्यक पर्ने नियमावलीहरू तर्जुमा गर्ने सन्दर्भमा धेरै काम अगाडि बढाइसकेको म निवेदन गर्दछु। जस्तो नियमावलीहरू आवश्यक पर्ने सन्दर्भमा हामीसँग एउटा समिति नै अहिले यहीँ कार्यरत छ। हामीले सर्वोच्च अदालतकै मान्य न्यायाधीशज्यूहरूको संयोजकत्वमा 3वटा समितिहरू गठन गरेका छौँ। एउटा समितिले नियमावली तर्जुमाको कार्य गरिरहेको छ। एउटा समितिले मुलुकी फौजदारी संहिता, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 कार्यान्वयनमा ल्याउने सन्दर्भमा के कस्ता तयारीहरू गर्नुपर्दछ भनेर एउटा समितिले काम गरिरहेको छ र अर्को समितिले मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 कार्यान्वयन गर्दा के कस्तो तयारी गर्नुपर्दछ भनेर अध्ययन गरिरहेको छ। र यो सन्दर्भमा हामीसँग करिब 5वटा नियमावलीहरू मस्यौदा भइसकेको छ। हामीले फौजदारी विषयसँग सम्बन्धित संहिताहरू कार्यान्वयन गर्ने सन्दर्भमा 4वटा निर्देशिकाहरूको मस्यौदा भइसकेको छ। त्यस्तै देवानी विषयसँग सम्बन्धित संहिता ऐनहरूको कार्यान्वयनको सन्दर्भमा देवानी कार्यविधि यो दिग्दर्शन तयार भइसकेको छ। यो अहिले पूर्ण बैठकमा, सर्वोच्च अदालतको पूर्ण बैठकमा छलफलको क्रममा रहेको म यहाँहरूसँग निवेदन गर्दछु। समग्रमा मुद्दाको स्थिति 2,12,397 रहेको, त्यसमध्ये 1,20,189 मुद्दाहरू फर्स्यौट भएर 92,207 मुद्दाहरू जिम्मेवारी सरेको म निवेदन गर्दछु। र प्रतिशतको आधारमा हेर्दा यो फर्स्यौट प्रतिशत 56.59 हुने पनि म निवेदन गर्छु। अघिल्लो आर्थिक वर्ष 2073-74 मा हेर्दाखेरि 2,01,464 लगत थियो। 1,08,344 थान मुद्दाहरू फर्स्यौट भए र त्यो प्रतिशतमा 53.78 थियो। गएको वर्षभन्दा जिल्ला अदालतमा पनि फर्स्यौट, यो समग्र अदालतहरूमा पनि फर्स्यौटको प्रतिशत बढेको म निवेदन गर्दछु। अदालतले आफ्ना लक्ष्यहरू राख्ने गर्छ, यहाँहरूलाई विदितै छ। हरेक वर्ष हरेक अदालतले नेपालको न्यायपालिकाको रणनीतिक योजनालाई आधार मानेर वार्षिक कार्ययोजनाहरू तर्जुमा गर्ने गर्दछन्। त्यो वार्षिक कार्ययोजना तर्जुमा गर्दाखेरि हामीसँग जिम्मेवारी कति थियो, कति हामीले नयाँ दर्ता हुने कति अनुमान गर्न सक्छौँ, त्यो अनुमान हामीले एउटा निश्चित सूत्रहरू छन्, त्यो सूत्रको आधारमा नयाँ दर्ताको अनुमान गरेर कति हाम्रो लगत हुन सक्छ र हामी कति फर्स्यौट गर्न सक्छौँ भनेर हरेक अदालतले आफ्नो लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले लक्ष्यको आधारमा 80% प्रगति हासिल गरेका छौँ यो तिनै तहको अदालतहरूको सन्दर्भमा।
दफा यति अनुसार अथवा उपदफा यति अनुसारको कुरा भनेर अहिले ऐन जारी भइसकेको छ। लगभग छ डाटा दुई प्रकारको छ यसमा चाहिँ।